हेलो एभ्रिवान, आज हामी बजेटिङ फर प्लानिङ एन्ड कन्ट्रोलको इम्पोर्टेन्ट क्वेसन गर्न जाँदैछौँ। यो चाहिँ एक्जाममा 30 मार्क्सको केस स्टडीमा आउने खालको क्वेसन हो र यो चाहिँ बेसिकली दुई किसिमको हुन्छ। एउटा हुन्छ म्यानुफ्याक्चरिङ अर्गनाइजेसन, अर्को हुन्छ ट्रेडिङ अर्गनाइजेसन र दुवै इक्वली इम्पोर्टेन्ट हुन्छ, हामीले दुवै सिक्नुपर्ने हुन्छ। र हामी आज चाहिँ ट्रेडिङ अर्गनाइजेसनको क्वेसन गर्न जाँदैछौँ। यसलाई भनिन्छ मर्चेन्डाइज पनि भन्छ यसलाई, मर्चेन्डाइज अर ट्रेडिङ अर्गनाइजेसन। यो क्वेसन गर्न जाँदैछौँ। अब यो क्वेसन गर्दाखेरि क्वेसन चाहिँ हामी कुन गर्छौँ भन्दाखेरि 2024 मा सोधिएको क्वेसन गर्छौँ। क्वेसन सोधिएको छ 2024 मार्च अप्रिलमा सोधिएको छ। अब यसमा के हुन्छ कि धेरै कुराहरू गिभन हुन्छ, यो सबै कुराहरू गिभन सार्दाखेरि हाम्रो मिस्टेक हुनसक्छ। त्यसैले हामीले यो गर्दाखेरि चाहिँ एउटा सामान्य टेक्निक लगाएर गर्छौँ। त्यो टेक्निक के हो भन्दाखेरि हामीले छवटा कुराहरू सुरुमै लेख्छौँ। जस्तै कि पोइन्ट वानमा हामी सेल्स एन्ड कलेक्सन पोलिसी, यो पोलिसी कम्पनीको के छ त अर्गनाइजेसनको। त्यसपछि इन्भेन्ट्री पोलिसी, यो पोलिसी के छ, अनि पर्चेस पोलिसी, पर्चेस कसरी गर्ने पोलिसी छ कम्पनीको, अनि ओभरहेड पेमेन्ट पोलिसी, यो पोलिसी कस्तो छ। त्यसपछि बरोइङ पोलिसी के छ र लास्टमा एडिसनल एक्टिभिटी के के छ। यति छवटा कुराहरू हामी क्वेसनबाट टिप्छौँ है। यति छवटा कुराहरू हामी क्वेसनबाट टिप्छौँ र यति हेरेपछि सेकेन्ड टाइम हामीले क्वेसन हेरिरहनु पर्दैन र हिसाब स्पिडमा हुन्छ है त। यो हाम्रो छवटा पोलिसी छ। अब क्वेसन पढौँ। 2024 मार्च अप्रिलमा सोधेको क्वेसन हो। यसमा भनेको छ तल, भनेको छ टेबलभन्दा तल 30% of sales will be in cash and 30% sale will be in cash भनेको छ। ठिक छ। अब यहाँ हुने भयो क्यास सेल्स, सेल्समा हाम्रो क्यास सेल्स हुने भयो 30% भनेको टोटल सेल्समा 30% चाहिँ उसले सेल्स गर्दाखेरि क्यास लियो र बाँकीको 70% चाहिँ उसले क्रेडिटमा गर्यो। अनि भनेको छ 30% of sales will be in cash and out of credit भनेको 70% मध्येबाट out of credit sales 50% will be collected in the same month. 70%बाट है क्रेडिट कलेक्सन 50% सेम मन्थ, मैले एसएम लेख्थेँ सेम मन्थलाई। त्यसपछि क्वेसनमा भनेको छ 30% in the next month, 30% NM लेख्थेँ नेक्स्ट मन्थ र 20% in the next 2 months भनेको 20% चाहिँ नेक्स्ट फलोइङ मन्थ। यो के भनेको भन्दाखेरि 30% चाहिँ क्यासमा सेल्स गर्यो, 70% बाँकी छ पैसा लिनलाई, 70% मध्ये 50% चाहिँ त्यही महिनामा हामी क्रेडिटको पैसा लिन्छौँ अनि 30% चाहिँ अर्को महिनामा लिन्छौँ, 20% चाहिँ 2 महिनापछि नेक्स्ट फलोइङ मन्थमा 20% पैसा लिन्छौँ भनेर क्वेसनले भन्यो। ल अब अर्को छ gross profit margin 40% of gross value रे। अब हामी यो लेख्छौँ यहाँनिर 6मा ग्रस प्रोफिट कति पर्सेन्ट, 40%, 40%। अनि भनेको छ क्वेसनमा the company will maintain cash balance 30,000। यो चाहिँ क्वेसनमा अन्डरलाइन लाउने, क्यास ब्यालेन्स कम्पनीलाई चाहिँ 30,000 चाहिँ पैसा चाहिन्छ minimum, and merchandise inventory sufficient to meet next month sales need. यो भनेको के हो, मर्चेन्डाइज इन्भेन्ट्री सफिसियन्ट भनेको 100% to meet next month sales need भनेको 100% नेक्स्ट मन्थको 100% हुने भयो। भनेपछि लेखिदिउँ इन्भेन्ट्रीमा सफिसियन्ट भन्ने बित्तिकै 100% अफ नेक्स्ट मन्थ सेल्स, यो चाहिँ COGS हुन्छ है। यति इन्फर्मेसन दियो। Administration and distribution expenses other than depreciation of 3,125 will be 30% of the sales value. भनेपछि एडमिनिस्ट्रेसन एन्ड डिस्ट्रिब्युसन के हो, हाम्रो ओभरहेड हो। ओभरहेड भनेपछि मैले सर्टमा लेखेँ administration and distribution expenses 30% of sales. ठिक छ, मैले फेरि पढेँ एडमिनिस्ट्रेसन एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस चाहिँ डिप्रिसिएसन बाहेक 3,125 बाहेक 30% हुन्छ of the sales and they will be payable in the month when due. र यसलाई भनेको छ due. The company will purchase new fixed assets worth 50,000, 50,000को किन्छ भनेपछि पहिला यहाँ लेख्नु पर्यो हामीले एडिसनलमा डेप्रिसिएसन। डेप्रिसिएसन कति छ, 3,125, 3,125। अनि पर्चेस गरेको छ उसले, purchase of new fix assets कतिको किनेको छ, 50,000को। यति इन्फर्मेसन दिएको छ है। And paid interim dividend 15% during the month of Ashar. Dividend पनि उसले तिरेको छ, डिभिडेन्ड 15%, डिभिडेन्ड पेमेन्ट कति छ, 15% जुन असारमा हो, यति दिएको छ। अनि भन्छ the company has entered into agreement with Citizen Bank Limited for short term loan. Short term लोनको लागि सिटिजन ब्याङ्कसँग उसको अग्रिमेन्ट छ टु मिट क्यास डिफिसियन्सी, यदि पैसा पुगेन भने the bank will charge interest 12% per annum. यो भनेको बरोइङको भने हो। And of loan due the borrowing and repayment will be a multiple of 5,000 respectively. बरोइङको information दियो, multiple of borrowing at multiple of 5,000, 5,000 चाहिँ के हो? बोरोइङ एन्ड रिपेमेन्ट, अनि यसको इन्ट्रेस्ट छ एट 12%। अब यो भनेको बोरोइङ हामीले जस्तै कि 12,000 रुपियाँ पैसा चाहियो भने 5,000को मल्टिपलले हामीले बोरोइङ गर्नु पर्यो, यानि कि 15,000 लिनु पर्यो। र रिपेमेन्ट बोरोइङ पैसा तिर्दा पनि 15,000 तिर्नु पर्यो, त्यसरी भनेको है। यदि 17,000 चाहियो भने 20,000 लिनु पर्यो, 8,000 चाहियो भने 10,000 लिनु पर्यो, 5,000को मल्टिपल लिनु पर्यो। र हामीलाई कुल दिएको टोटल इन्फर्मेसन भनेको यति नै हो। पर्चेस पोलिसी पनि छ है, पर्चेस पोलिसी पनि नेक्स्ट मन्थ छ। क्वेसनमा दिएको छ पर्चेस अफ मर्चेन्डाइज सेकेन्ड प्याराग्राफमा will be paid in the next month भनेको छ, यसलाई भनिदिउँ नेक्स्ट मन्थ। ल अब सबै इन्फर्मेसन हामीलाई दिएको यति नै हो, ठिक छ। Inventory, purchase, overhead, borrowing, additional information. अब हामीलाई रिक्वायर्डमा भन्छ रिक्वायर्ड फर 3 मन्थ्स वैशाख टु असारसम्मको निकाल मर्चेन्डाइज पर्चेस बजेट भन्छ। वानमा merchandise purchase budget for 3 months ending Ashar भनेको वैशाख जेठ असारसम्मको बनाएको छ नि त। ल यतिको बनाउनु पर्यो। अब टेबल बनाउँ, वैशाख जेठ असार र एक महिना एक्स्ट्रा श्रावणसम्मको हामी टेबल बनाउँछौँ यसपछि। ल यो टेबल भयो, हामी यसमा लेख्छौँ पर्टिकुलर्स, अनि लेख्छौँ वैशाख जेठ असार श्रावण। अब यसमा हामी निकाल्नुपर्छ हामीलाई पर्चेस बजेट, यानि कि हामीले अर्गनाइजेसनमा यसमा कतिको पर्चेस गर्नु पर्यो, सामानहरू कतिको पर्चेस गर्नु पर्यो भनेर त्यो निकाल्छौँ। अब त्यो निकाल्नको लागि सबैभन्दा पहिला हामी लेख्छौँ बजेटेड सेल्स, त्यसबाट निकाल्छौँ। सेल्स कति छ त, रुपिसमा छ है यो। सेल्स कतिमा छ भन्दाखेरि क्वेसनमा दिएको छ, सेकेन्ड टेबलमा छ क्वेसनमा, वैशाखमा 5 लाख, जेठमा 6 लाख, असारमा 8 लाख र श्रावणमा 6 लाख छ। भनेपछि त्यही लेखौँ, 5 लाख, 6 लाख, 8 लाख, 6 लाख। त्यसपछि अब हामीले 5 लाख रुपियाँ सेल्स गर्नु छ भने कति पर्चेस गर्नु पर्यो त भन्दाखेरि 5 लाखमा हाम्रो घटाइदिउँ प्रफिट, लेस गरौँ ग्रस प्रफिट। अब क्वेसनमा हामी यहाँ लेखेको छ, क्वेसन हेर्नु परेन है। प्रफिट छ हाम्रो कति, 40% भनेपछि ग्रस प्रफिट गर्नु पर्यो 40%। कति आउने भयो त यसको, 2 लाख, 2,40,000, 3,20,000, 2,40,000। यति भयो हाम्रो प्रफिट। अब सेल्समा प्रफिट घटाएपछि के आउँछ, कस्ट अफ गुड्स सोल्ड, यानि कि 5 लाखको सेल्स गर्नु थियो, हामीलाई प्रफिट 40% चाहियो 2 लाख, भनेपछि हामीले सामान किन्नु पर्यो कति भन्दाखेरि 3 लाखको सामान किन्नु पर्यो। यहाँनिर 3,60,000को सामान किन्नु पर्यो, यहाँ 4,80,000को र यहाँ 3,60,000, 3 लाख 3 60 4 80 3 60। 3 लाखको सामानमा 2 लाख रुपियाँ प्रफिट खाएर 5 लाखमा बेच्ने भने यो चाहिँ होइन। अब 3 लाखको सामान किन्नु पर्यो, तर हामीले पर्चेस बजेट निकाल्यो, 3 लाखको सामान किन्नु पर्यो, तर यसमा एड गर्नुपर्छ क्लोजिङ स्टक। किन? किनकि हामीले पोलिसी पनि त हुनसक्छ नि त राख्नुपर्ने होइन। क्लोजिङ स्टक कति राख्नुपर्ने छ? 3,60,000 रुपियाँको सामान राख्नुपर्ने, बेच्न नपाउने 3,60,000 राख्नु पर्यो। भनेपछि 3 लाखको सामान किन्यो, 3,60,000को सामान राख्यो भनेपछि 6,60,000को सामान किन्नु पर्यो, ठिक छ। यो क्लोजिङ स्टक कसरी आउँछ त? नेक्स्ट मन्थको यो आउँछ। किन यो आयो भन्दाखेरि पोलिसी छ हाम्रो, इन्भेन्ट्री पोलिसी छ 100% अफ नेक्स्ट मन्थ्स सेल्स, यानि कि सिओजिएसको 100% भनेको छ। यो भनेको के हो भन्दाखेरि अब 50% भन्न पनि सक्छ, जति पनि भन्न सक्छ होइन। नेक्स्ट मन्थको सिओजिएसको 100% भने चाहिँ 360 आयो, 50% भनेको आधा आउँथ्यो, 40% आयो, यसको 40% आउँथ्यो। भनेपछि यो 3,60,000 यसरी आयो, 4,80,000 यहाँको आउँछ होइन, अनि यहाँको आउँछ 3,60,000। यो हामीले एक महिना एक्स्ट्रा गर्नुको कारण चाहिँ यसको क्लोजिङ स्टक निकाल्नको लागि हो। यो आयो 660, यो आयो 8,40,000, यो आयो 8,40,000। अब क्लोजिङ स्टक त यति राख्नु पर्यो होइन, एड गर्यो। अब यसमा हामी लेस गर्नुपर्छ ओपनिङ स्टक, किनकि टोटल हामीले 6,60,000को सामान किन्नु पर्यो भने ओपनिङ स्टक हाम्रो स्टकमा पनि सामान त होला। अब हाम्रो स्टकमा कति सामान छ भन्दाखेरि यसको क्लोजिङ स्टक नेक्स्ट मन्थको लागि के हुन्छ? ओपनिङ स्टक हुन्छ। भनेपछि 3,60,000 यहाँ आउने भयो, यो 4,80,000 यहाँ आउने भयो, यो 380 3 लाख मात्र यो यहाँ आउने भयो, 3 लाख ओपनिङ स्टक। हाम्रो स्टकमा यति सामान छ भनेपछि यति किन्नु परेन भनेपछि अब कति किन्नु पर्यो भन्दाखेरि मर्चेन्डाइज पर्चेज कस्ट यो किन्नु पर्यो 3,60,000 वैशाखमा, जेठमा पर्चेस गर्नु पर्यो 4,80,000 र असारमा गर्नु पर्यो 3,60,000। यो भयो हाम्रो मर्चेन्डाइज पर्चेज बजेट। त्यसपछि हामी administration and distribution overhead budget बनाउँछौँ। ल, यो हामीले बनायौँ overhead budget for 3 months ending Ashar. अब यसमा हामी के गर्छौँ भन्दाखेरि ओभरहेडहरू राख्छौँ है त। ओभरहेड कहाँ कहाँ छ भन्दाखेरि हामीले गरेको छौँ यहाँनिर ओभरहेड छ administrative and distribution expenses 30% of sales भनेर राखेको छौँ। त्यो 30% अफ सेल्स गरौँ। Administrative and distribution expenses 30% of sales. अब वैशाखमा हाम्रो सेल्स कति छ त भन्दाखेरि 5 लाख। वैशाखमा छ सेल्स 5 लाख, 5 लाखको 30% गर्दाखेरि यो हुने भयो 1,50,000। त्यसरी जेठमा छ सेल्स 6 लाख, 6 लाखको 30% गर्दाखेरि 1,80,000 र असारको पनि त्यही गर्दाखेरि हुने भयो 2,40,000। यति भयो यो। अब अरू हाम्रो खर्च के के छ भन्दाखेरि यहाँनिर छ डेप्रिसिएसन 3,125 भनेर हामीले गरेको छौँ। यो पनि खर्च हो भनेपछि यो पनि हालिदिउँ। डेप्रिसिएसन कति छ? 3125 प्रत्येक महिनामा। यो भयो हाम्रो टोटल ओभरहेड। यो हुने भयो 1,53,125। यो भयो 1,83,125। यो भयो 2,43,125। ल, यो भयो हाम्रो ओभरहेड बनाएको।
ओभरहेड पछि हामीलाई थर्डमा भन्छ cash collection and disbursement budget. यो भनेको के भन्दाखेरि हाम्रो क्यास कलेक्सन के केबाट हुन्छ र कति हुन्छ, डिसबर्समेन्ट भनेको हाम्रो क्यास खर्च हुने के केमा छ भनेर हामी यसमा भर्छौँ। भनेपछि यो भरौँ है त। अब यो भयो अहिले हाम्रो पर्टिकुलर्स, यो भयो वैशाख, ज्येष्ठ, असाढ, श्रावण होइन है, यो चाहिँ यस्तो हुन्छ रिमार्क्स। यो हामी हाल्छौँ रिमार्क्सको लागि। अब सबैभन्दा पहिला हामीले के गर्छौँ भन्दाखेरि क्यास कलेक्सन एन्ड डिसबर्समेन्ट बजेटमा क्यास कलेक्सन हाल्छौँ। क्यास कहाँ कहाँबाट कलेक्सन हुन्छ है त, त्यसको लागि क्वेसनमा दिएको छ क्यास एट ब्याङ्क। हाम्रो चैत्रसम्मको डेटामा ब्यालेन्स सिटको लास्टमा छ क्यास एट ब्याङ्क, यानि कि opening balance of cash, opening balance of cash कति छ भन्दाखेरि 54,000 है त। चैतमा थियो क्यास एट ब्याङ्क 54,000, यो नयाँ वैशाखमा आउँछ अब 54,000, पुरानो चैतको है वैशाखमा आयो। अब यसपछि अब हामीले एड गरौँ, हामीसँग 54,000 त पुरानो पैसा छ, अनि हाम्रो क्यास रिसिभ कति भयो त सेल्सबाट, यो क्वेसन हेरौँ। अब क्यास रिसिभ गर्दाखेरि हाम्रो क्यास सेल्स भएको छ कति भन्दाखेरि यसमा हेरेर गर्ने। अब क्यास सेल्स छ 30% भनेपछि क्यास सेल्स 30%। अब यो कसरी निकाल्ने भन्दाखेरि हाम्रो टोटल सेल्स वैशाखमा छ 5 लाख रुपियाँको सेल्स गरेको छ वैशाखमा, त्यसमध्ये 30% चाहिँ क्यासमा सेल्स भयो भनेको छ, ठिक छ। 30% 5 लाखको 30% गर्दाखेरि 1,50,000 चाहिँ क्यासमा सेल्स भयो भनेर भनेको छ। त्यसो भए 5 लाखमा 1 लाख माइनस गर्नु पर्यो, 1,50,000 भएको भए 3,50,000 के भयो त हाम्रो बाँकी छ। 5 लाख टोटल सेल्स भयो, 1,50,000 चाहिँ क्यासमा सेल्स भयो भनेपछि 3,50,000 सेल्स हुन बाँकी छ, जुन भयो क्रेडिट सेल्स। अब हामी यहाँ लेख्छौँ कलेक्सन फ्रम क्रेडिट सेल्स। अब यहाँ भनेको छ credit collection 50% same month, जुन हाम्रो 3,50,000 5 लाखमा 1.5 लाख घटाएर 3,50,000 बाँकी थियो। 3,50,000 मध्ये 50% same month, 30% next month, 20% next। पहिला यही सार्नु है त। 3,50,000को 50% चाहिँ सेम मन्थ, यानि कि वैशाखको वैशाख, जेठको जेठ, असारको असारमा पाउँछ हामी, ठिक छ। 30% पैसा चाहिँ नेक्स्ट मन्थ, वैशाखको पैसा जेठमा पायो हामीले, अनि 20% चाहिँ नेक्स्ट फलोइङ मन्थ, यानि कि वैशाखको पैसा असारमा पायौँ। यस्तो छ पोलिसी है त। अब 5 लाखमा 5 लाख क्वेसनमा दिएको छ, 1,50,000 चाहिँ 3,50,000 बाँकी भयो। 3,50,000को 50% गर्दाखेरि 1,75,000 आयो सेम मन्थ। अनि 3,50,000को 30% नेक्स्ट मन्थमा आउँछ अरे, भनेपछि यसको नेक्स्ट मन्थमा आउने भयो 1,05,000। फेरि 3,50,000 हाम्रो क्रेडिट सेल्स थियो, यसको 20% नेक्स्ट फलोइङ मन्थ भनेपछि 70,000 आउने भयो असारमा। यसरी गर्नु पऱ्यो त यो। अब यसरी नै जेठको हेरौँ। जेठमा सेल्स भएको छ 6 लाख रुपियाँ। 6 लाखको 30% चाहिँ क्यासमा सेल दियो भन्छ हामीलाई। भनेपछि यो क्यास सेल्स छ 30% 1,80,000। अब 6 लाखमा 1,80,000 दियो भनेपछि कति बाँकी भयो त भन्दाखेरि माइनस गरौँ 4,20,000 बाँकी भयो। 4,20,000को 50% same month, 50% same month 2,10,000। अनि 4,20,000को 30% next month, 30% next month भनेपछि 4,20,000को 1,26,000 आउने भयो यहाँ। ठिक छ। फेरि हेरौँ 4,20,000को 20% नेक्स्ट फलोइङ मन्थ भनेपछि 84,000, यो असारभन्दा नि पछि आउने भयो 84,000 यहाँ आउने भयो। अब यो भनेको हामीले लिन बाँकी छ पैसा अकाउन्ट रिसिभेबल, किनकि वैशाख जेठ असारको मात्रै लिने हो, साउनको हामीले लिन बाँकी छ, त्यसले अकाउन्ट रिसिभेबल यसरी आयो है। अब हेरौँ असारको हेरौँ। असारमा सेल्स छ कति छ भन्दाखेरि वैशाख जेठ असारमा 8 लाख छ, 8 लाख छ। 8 लाखको 30% गर्दाखेरि 2,40,000 आयो क्यासमा। भनेपछि 8 लाख टोटलमा 2,40,000 क्यास घटाउँदाखेरि 5,60,000 बाँकी भयो क्रेडिटमा। 5,60,000को 50% सेम मन्थ भनेपछि 2,80,000 सेम मन्थ। अनि 5,60,000को अब के गर्नु पर्यो त 30% र 20% दुवै बाहिर जाने हुनाले यसको 50% यानि कि त्यति नै अमाउन्ट बाहिर हालिदिउँ 2,80,000। किन 2,80,000? 30% र 20% एकैचोटि अर्को महिनामा उठाउनु पर्ने भएको है। यो पनि अकाउन्ट रिसिभेबल भयो। यति भयो। अब हाम्रो बाँकी छ अझै यसको 30%, यसको 20%, यसको 20% बाँकी छ। अब यहाँ अलिकति सोच्नुपर्छ है। 30% नेक्स्ट मन्थ भनेपछि कहिलेको हुन्छ त नेक्स्ट मन्थ भन्दा चैतको। चैतको पैसा कहिले आउने भयो? वैशाखमा आउने भयो। चैतको सेल्स कति छ हेर्नु पर्यो। चैतमा छ 6 लाख सेल्स भयो। यहाँनिर चैत है त, यहाँ चैतको गऱ्यो भने 6 लाख सेल्स भएको छ क्वेसनमा दिएको छ। यसको 30% क्यास सेल्स भयो यानि कि 1,80,000। 6 लाखमा 1,80,000 घटाउँदाखेरि 4,20,000 क्रेडिट सेल्स भयो। 4,20,000को 30% गरौँ, आउँछ 1,26,000। यस्तो छ यो तरिका। यहाँनिर कति भयो 6 लाख, 6 लाखको क्यास सेल्स 30% घटायो, बाँकी भयो 1,26,000 4,20,000को। अब 4,20,000को यहाँ 4,20,000को 50% चैतमा आयो, 30% यहाँ आयो, 20% यहाँ आउने भयो। भनेपछि 4,20,000को 20% 84,000 यहाँ आयो। यस्तो भयो। अब यो त 2 महिना पछिको पैसा यहाँ आउँछ भनेको छ, यानि कि चैत फागुन, फागुनको पैसा यहाँ आउँछ अरे। अब फागुनको हेरौँ सेल्स कति छ। फागुनको छ 4 लाख रुपियाँ छ, 4 लाख रुपियाँ फागुनको छ। टोटल सेल्स 30% क्यासमा भयो यानि कि 1,20,000 भयो। 4 लाखमा 1,20,000 घटाउँदाखेरि 2,80,000 क्रेडिट भयो। 2,80,000 फागुनमा छ, 2,80,000को 30% चैतमा आयो, 2,80,000को 20% वैशाखमा आयो। 2,80,000को 20% 5,56,000 भयो। यो बुझिन्छ नि है। फागुन गर्ने, फागुनको यहाँनिर छ 4 लाख रुपियाँ, 4 लाखको 30% घटायो हैन, अनि 30%बाट 50% यो भयो, 30% यहाँ भयो, नेक्स्ट मन्थको 56,000 यहाँनिर आउँछ है त। यो भनेको टोटल सेल्समा क्यास 30% घटाउने, बाँकी भएको क्रेडिट जति बाँकी हुन्छ त्यसको 50% सेममा हाल्ने, 30% नेक्स्ट मन्थमा हाल्ने, 20% 2 महिना पछि हाल्ने, यति हो रुल्स। अब हाम्रो क्यास कलेक्सन रिसिभ सक्यो। अब बल्ल क्यास कलेक्सन सकेपछि हामी यहाँ लेख्छौँ total cash available. Total cash available हामीसँग पैसा कति छ त भन्दाखेरि सबै यो अहिलेसम्मको क्यास रिसिप्ट सबै जोडौँ। अहिलेसम्म क्यास रिसिप्ट सबै जोड्दाखेरि हामीसँग छ 5,61,000। यतातिर नजोड्ने किनकि हाम्रो यहाँ ओपनिङ क्यास आएको छैन, यसको मात्र आएको भएर 5,61,000। अब हाम्रो खर्च कति छ त यहाँ निकालौँ, यो भयो ए। अब खर्च कति छ त भनेर निकाल्नको लागि क्यास डिसबर्समेन्ट भनेर निकाल्छौँ। ल, अब क्यास डिसबर्समेन्ट भनेर हामी यहाँ हेर्छौँ है त, के के छ खर्च। सुरुको सेल्स एन्ड कलेक्सन पोलिसी हामीले क्यास सेल्स यति भयो, क्रेडिट कलेक्सन यति भयो भने यहाँ लेख्यौँ, यो सक्यो। त्यसपछि छ इन्भेन्ट्री पोलिसी 100% नेक्स्ट मन्थ भन्यौँ, यो यहाँनिर क्लोजिङ स्टकको 100% नेक्स्ट मन्थ गऱ्यो, यो पनि सक्यो। अब छ पर्चेस पोलिसी, पर्चेस पोलिसीको पनि नेक्स्ट मन्थ भनेको छ। नेक्स्ट मन्थ भनेको भएर पर्चेस हामीले जुन गरेको छौँ नि 3,60,000, यो 3,60,000 वैशाखमा किनेको। अब पर्चेस पेमेन्ट पोलिसी हाम्रो नेक्स्ट मन्थ भएपछि यसको 3,60,000 हामी जेठमा तिर्छौँ, 480 असारमा तिर्छौँ, 360 अर्को महिनामा तिर्छौँ है, श्रावणमा तिर्छौँ, किनकि हाम्रो purchase payment policy next month छ। भनेपछि 360 वैशाखमा किनेको कहाँ जाने भयो त? जेठमा जाने भयो। ल, अब यहाँ लेखौँ सुरुको है त, merchandise purchase policy, purchase payment policy, purchase गरेको पेमेन्ट गर्ने पोलिसी नेक्स्ट मन्थ भनेपछि 3,60,000 वैशाखमा किनेको थियो, हामी तिर्छौँ जेठमा। अनि 4,80,000 जेठमा किनेको हामी पैसा तिर्छौँ नेक्स्ट मन्थमा, र 3,60,000 असारमा किनेको यो बाहिर गयो 3,60,000 भनेपछि तिर्न बाँकी छ। तिर्न बाँकी भएपछि यसलाई गर्छौँ हामी अकाउन्ट पेबल। यो अकाउन्ट रिसिभेबल सबै पछि चाहिन्छ है। अब यहाँनिर के हाल्ने भन्दाखेरि यसमा हाल्ने चैतको डाटा केमा छ, चैतको वैशाखमा तिर्नु पर्यो। चैतको कहाँनिर हुन्छ भन्दाखेरि सबै क्वेसनमा ब्यालेन्स सिटमा हुन्छ। ब्यालेन्स सिटमा छ अकाउन्ट्स पेबल 3 लाख रुपियाँ तिर्न बाँकी भनेर चैतमा छ, त्यो हामीले तिर्यो वैशाखमा। क्वेसनमा चाहिँ 3 लाख अकाउन्ट्स पेबल भनेर लेखेको छ, वा मर्चेन्डाइज इन्भेन्ट्री भने पनि त्यही हो, 3 लाख रुपियाँ छ। अब यति हामीले तिरिसकेपछि अब हाम्रो खर्च के के छ त भन्दाखेरि पर्चेस पेमेन्ट पनि भयो, पर्चेस पेमेन्ट पोलिसी, यो पर्चेस पेमेन्ट पोलिसी ओभरहेड छ। अब हाम्रो एडमिनिस्ट्रेटिभ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसहरू छ 30%। अब यो हामीले यहाँ पनि गरिसक्यो है, एडमिनिस्ट्रेटिभ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस 1,50,000, 180, 240, यो लेखौँ अब है त। एडमिनिस्ट्रेटिभ एन्ड डिस्ट्रिब्युटिभ भने distribution same month 30% of sales हामीले गरेकै छौँ माथि, एज it is सार्थ्यौँ है त, ओभरहेडमा गरेको 1,50,000, यानि कि सेल्सको 30%। यो 1,80,000, 2,40,000 यति गर्यो। यसपछि खर्चहरू हामी यहाँ वर्किङ नोटमा हेरौँ। ओभरहेडको यो पनि गयो, ड्यु भनेको सेम मन्थमा गऱ्यो, बरोइङ कहिले गर्नु परेन। अब यसमा छ ग्रस प्रोफिट हामीले 40% यहाँ हालिसक्यो, डेप्रिसिएसन ओभरहेडमा हामीले माथि नै हालिसक्यो हैन। Purchase of new fix asset 50,000को यसले सामान किन्यो अरे, ठिक छ। Purchase of new fix assets 50,000को यहाँ क्वेसनमा भनेको छ purchase of new fix assets worth 50,000 and paid interim dividend असारमा भनेको छ। भनेपछि असारमा उसले 50,000को फिक्स एसेट्स किन्यो। अब लेखौँ purchase of new fix assets कहिले किनेको? असारमा 50,000को किनेको। त्यसपछि त्यसकै सँगै थियो डिभिडेन्ड पनि तिरेको, भनेपछि INTERIM interim dividend DIVIDEND, यो भनेको छ 15% अफ क्यापिटल भनेको यो तिर्नु परेन, यो तिर्नु परेन, 67,500 यहाँ आएर तिर्नु पर्यो। र यो भन्छ 15% अफ क्यापिटल भनेको सेयर क्यापिटल कति छ हाम्रो क्वेसनमा दिएको 4,50,000 ब्यालेन्स सिटको सुरुमा, त्यसको 4,50,000को 15% गरेपछि यो भयो। डिभिडेन्ड पनि उसले सेयर क्यापिटलको 15% तिर्यो। भनेपछि अब तिर्न बाँकी के छ त भन्दाखेरि पर्चेस तिर्यो, डिभिडेन्ड पेमेन्ट पनि असारको भयो, भनेपछि सबै क्लियर भयो। क्लियर भयो भनेपछि यसलाई क्लोज गरिदिउँ र यसको नाम भयो खर्च है, डिसबर्समेन्ट भनेको खर्च। अब यसमा लेखौँ total cash disbursement, total cash disbursement, यसलाई भनौँ बी। ए भनेको थियो हामीले हामीसँग भएको क्यास, खर्च भयो बी। बीमा यो जोड्दाखेरि 3 लाख 4 लाख 4,50,000, 4,50,000 आयो। यिनीहरू पनि गरे हुन्छ अहिले हैन, एकछिन एकैचोटि गरौँला। यो गरे पनि हुन्छ, 5,40,000 आउँछ यो। यो गर्दाखेरि आउँछ 8,37,500। अब हामीसँग क्यास छ 5,61,000 रुपियाँ, खर्च छ 4,50,000 रुपियाँ। क्वेसनमा मैले अघि सुरुमा अन्डरलाइन लाउने पनि भनेको थिएँ, मिनिमम क्यास ब्यालेन्स यानि कि 30,000 चाहिँ हामीले राख्नै पर्यो भनेर क्वेसनमा भनेको छ, त्यो राखौँ। अब मिनिमम क्यास ब्यालेन्स सी, यसलाई भनौँ सी। क्वेसनमा भनेको छ 30,000 चाहिँ हामीले पैसा राख्नै पर्छ, सबै खर्च गर्न मिल्दैन भनेको, यो भयो सी। अब हामीलाई टोटल क्यास कति चाहियो त? Total cash needed B plus C, यसलाई भनौँ डी, यानि कि क्यास हाम्रो खर्च छ 4,50,000 अनि 30,000 चाहिँ हामीले आफूसँग राख्नै पर्यो हैन, मिनिमम राख्नै पर्यो भनेपछि 4,80,000, 5,70,000, 8,67,500, यति चाहिँ पैसा हाम्रो राख्नै पर्यो। त्यसपछि अब हामीले यहाँ निकाल्छौँ cash surplus or deficit, cash surplus or deficit, यो हुन्छ ए माइनस डी।
भनेको कि हामीलाई क्यास बढी हुन्छ कि डेफिसिट हुन्छ भनेको। चाहिँ हामीसँग पैसा छ 5,61,000, खर्च गर्नु छ 4,80,000, भनेपछि ए माइनस डी गर्दाखेरि 81,000 हामीसँग पैसा रहेछ। ठिक छ। अब यो क्वेसन चाहिँ अलिकति सहिलो छ होइन। यसपछि हामीले गर्नु पर्यो चारवटा कुरा लेख्नु पर्यो। एउटा हो बरोइङ गर्ने कि नगर्ने। यदि बरोइङ गर्यो भने बरोइङको पेमेन्ट तिर्नु पर्यो, बरोइङ पेमेन्ट पनि तिरिसकेपछि इन्ट्रेस्ट तिर्नु पर्ला, अनि क्वेसनले इन्भेस्ट गर भनेको छ कि छैन, इन्भेस्टमेन्ट, यति कुरा चाहिँ हामीले लेख्नु पर्यो। अब यहाँनिर के हुन्छ भन्दाखेरि हामीसँग 81,000 रुपियाँ छ, पैसा हामीसँग छ भनेपछि हामीले लोन लिने नलिने, लोन नलिएपछि लोन तिर्नु परेन, इन्ट्रेस्ट पनि तिर्नु परेन, इन्भेस्टमेन्ट हामीलाई क्वेसनले भनेकै छैन। भनेपछि यसपछि हुन्छ हाम्रो नेट सरप्लस। अब नेट सरप्लस कति आयो त भन्दाखेरि जतिको त्यति आयो, 81,000 आयो। अब हामीसँग पैसा मिनिमम क्यास ब्यालेन्स पनि त छ, त्यो भएर यो एड ब्याक गर्नु पर्यो। मिनिमम क्यास ब्यालेन्स 30,000 एड ब्याक गर्नु पर्यो। यो गरेपछि हामीसँग टोटल पैसा क्लोजिङ ब्यालेन्स कति भयो त? क्लोजिङ ब्यालेन्स 1,11,000 भयो। अब वैशाखमा भएको 1,11,000 रुपियाँ हाम्रो के हुने भयो भन्दाखेरि जेठमा ओपनिङ हुने भयो 1,11,000। यसमा र यसमा भर्नु पऱ्यो नि त, भनेपछि यो भयो 1,11,000। अब यसको टोटल गरेपछि आउँछ 6,90,000 हामीसँग पैसा छ र खर्च गर्नुपर्ने चाहिँ हामीलाई 5,70,000। 6,90,000 छ, 5,70,000 हाम्रो खर्च छ। हामीसँग पैसा कति बढी भयो त? 1,20,000। अब हामीलाई लोन लिनु परेन, तिर्नु परेन, इन्ट्रेस्ट इन्भेस्टमेन्ट केही भनेको छैन। भनेपछि हामीसँग पैसा लास्टमा कति बाँकी भयो त? 1,20,000, 30,000 हामीसँग छँदैछ, 1,50,000 क्लोजिङ ब्यालेन्स भयो। यसको क्लोजिङ ब्यालेन्स असारमा आएर ओपनिङ भयो 1,50,000। अब 1,50,000 यिनीहरू सबै जोड्दाखेरि हाम्रो टोटल क्यास कति छ हामीसँग? 8,66,000 रुपियाँ छ। अनि हाम्रो खर्च छ 8,67,000। 66,000 हामीसँग पैसा छ, 8,66,000, तर खर्च भइदियो 67,500 भनेपछि 1,500 रुपियाँ हाम्रो बढी पुगेन, हामीलाई 1,500 रुपियाँ पुगेन। अब अरू अरू केसमा चाहिँ यहाँ र यहाँ पनि नपुग्न सक्छ, यसमा चाहिँ यहाँ आएर पुगेन है त। अब यहाँनिर नपुगे अब के हुन्थ्यो भन्दाखेरि यहाँ नपुगे अब हामीले लोन लिनु पर्थ्यो यहाँनिर, अनि यसको इन्ट्रेस्ट पनि यहाँनिर तिर्नु पर्थ्यो, तर हामीले यहाँनिर तिर्नु पऱ्यो, लोन लिनु पऱ्यो। अब 1,500 रुपियाँ पुगेन भने लोन कति लिने त भन्दाखेरि borrowing policy, borrowing at 5,000 multiple of 5,000 and payment पनि 5,000 है तिर्दा पनि, र इन्ट्रेस्ट रेट चाहिँ 12% बनेको छ। भनेपछि मिनिमम हामीले 5,000, 10,000, 15, 20, 25, 30,000 गरेर 5को मल्टिपलमा हामीले लोन लिनु पर्यो। भनेपछि नचाहिए हामीलाई चाहिएको 1,500, तर लोन लिनु पर्यो कति? 5,000 रुपियाँ लोन लिनु पर्यो। जुन महिनामा लोन लिन्छ त्यो महिनामा इन्ट्रेस्ट दिनुपर्छ? पर्दैन। लोन फिर्ता पनि गर्नु परेन, इन्ट्रेस्ट पनि दिनु परेन, इन्भेस्टमेन्ट भनेको छैन। भनेपछि अब हाम्रो कति पैसा बाँकी भयो त? यहाँनिर 3,500 रुपियाँ सरप्लस बढी भयो। अब 3,500 रुपियाँमा 30,000 हाम्रो मिनिमम हामीले राखेको छ स्टकमा 30,000, हामीसँग टोटल पैसा भयो 33,500।
अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि 1500 रुपियाँमा हामीले 5000 लोन लियौँ भनेपछि 5000 तिर्न बाँकी छ। यो 5000 लाइबिलिटी भयो, हाम्रो लाइबिलिटी भयो, यो ब्यालेन्स सिटमा आउने भयो। अनि 5000 रुपियाँको इन्ट्रेस्ट 12% पनि तिर्नुपर्छ, तिरेको त छैन, भनेपछि यो पनि हाम्रो लाइबिलिटी ब्यालेन्स सिटमा आउने भयो। यति कुरा चाहिँ याद गरौँ। अब यो क्यास ब्यालेन्स यति नै भयो, हामीले क्यास ब्यालेन्स बनायौँ। अब बनाऊ budgeted income statement for 3 months ending Ashar भनेर नेक्स्ट टेबल बनाउँ। ल, यो हाम्रो फोर्थको रिक्वायरमेन्ट भयो, budgeted income statement for the period ending असारसम्मको लागि बना भनेको छ, यानि कि वैशाख जेठ असार 3 महिनाको इन्कम स्टेटमेन्ट बना भनेको छ। अब इन्कम स्टेटमेन्ट बनाउँदाखेरि के गर्नु पर्यो? सेल्स, बजेटेड सेल्स रेभिन्यू कति छ त हाम्रो सेल्स क्वेसनमा हेर्दाखेरि 5 लाख, 6 लाख र 8 लाख। सेल्स 3 महिनाको छ, 5 लाख, 6 लाख र 8 लाख गर्दाखेरि हाम्रो भयो यो 19 लाख, 19 लाख है त। अब यसपछि हामीले यसमा लेस गर्नु पर्यो कस्ट अफ गुड्स सोल्ड, यो हामीले गर्नु पर्यो लेस। अब ग्रस प्रोफिट हाम्रो 40% थियो अघि न, प्रोफिट 40% भनेपछि 60% के भयो त? कस्ट अफ गुड्स 60% भयो भनेपछि भयो 11,40,000। 19 लाखको 60% 11,40,000। अब यो घटाउँदाखेरि आउँछ हाम्रो 7,60,000, जसलाई हामी भन्छौँ प्रोफिट। हाम्रो प्रोफिट कति भयो त? 7,60,000। ल, अब यसपछि हामीले दुईवटा कुरा लेस गर्नु पर्यो, कस्ट अफ गुड्स एउटा भयो, अर्को लेस गर्नु पर्यो अपरेटिङ एन्ड अदर एक्सपेन्सेस। यति कुरा हामीले लेस गर्नु पर्यो। र यसमा छ हाम्रो ओभरहेडमा थियो हाम्रो एडमिनिस्ट्रेटिभ, ठिक छ, यो थियो हाम्रो ओभरहेडमा एडमिनिस्ट्रेटिभ 150, 180, 240। अब यहाँ त्यही लेख्छौँ खर्चहरू एडमिनिस्ट्रेटिभ र डेप्रिसिएसन थियो। Administrative and distribution expenses at rupees 30%, त्यो तिनवटा जोडेर हाले पनि भयो। यहाँनिर कति छ? 1,50,000, 1,80,000, 2,40,000 गर्दाखेरि 5,70,000, यो तिनवटा जोड्दाखेरि 5,70,000 एउटा यो भयो। अर्को छ डेप्रिसिएसन। डेप्रिसिएसन थियो यहाँनिर 3,125, 3,125 एक दिनको एक महिनाको थियो, 3 महिनाको हुन्छ 9,375, 9,375 यो 3 महिनाको जोडेको है, यति भयो खर्च। अनि अर्को खर्च के छ भन्दाखेरि इन्ट्रेस्ट पेबल, कसरी आयो? इन्ट्रेस्ट पेबल, इन्ट्रेस्ट पेबल छ, हामीले 5,000 रुपियाँ लोन लियो, 5,000को 12%को दरले इन्ट्रेस्ट तिर्न बाँकी नै छ, त्यो यहाँ जान्छ 5,000को 12% एक महिनाको निकाल्दाखेरि डिभाइड बाई 12 गर्दाखेरि हुन्छ 50 रुपियाँ, यति इन्ट्रेस्ट भयो। अब यो घटाउनु पर्यो, टोटल हुन्छ 579, 425, ठिक छ। 5,79,425 रुपियाँ 7,60,000मा घटाउँदाखेरि हाम्रो आउँछ रिटेन अर्निङ यानि कि नेट इन्कम आउँछ 1,80,575 रुपियाँ हामीलाई नेट इन्कम भयो। यति निकाल्नु पर्ने हो इन्कम स्टेटमेन्टमा है। अब इन्कम स्टेटमेन्ट पछि हामीलाई अर्को निकाल भन्छ budgeted balance sheet as on 31st Ashar। पाँचमा भन्छ हामीलाई budgeted balance sheet as on 31st Ashar। Balance सिटको table बनाउँ। ल, यो भयो हाम्रो ब्यालेन्स सिट। ब्यालेन्स सिट कसरी बनाउने भन्दाखेरि हाम्रो क्वेसनमा जस्तो ब्यालेन्स सिट दिएको छ सेम त्यही टपिकहरू राख्ने। जस्तै कि सुरुमा दिएको छ सेयर क्यापिटल, सेयर क्यापिटल छ 4,50,000। हामीले सेयर इस्यु गरेको छैन, सेयर इस्यु गरे भए यो घट्थ्यो। अनि त्यसपछि दिएको छ अकाउन्ट्स पेबल, अकाउन्ट्स पेबल यो भनेको तिर्नुपर्ने पैसा हाम्रो यहाँ हेर्ने। अकाउन्ट्स पेबल थियो 3,60,000, अब यहाँनिर हुन्छ 3,60,000। त्यसपछि रिटेन अर्निङ छ हाम्रो, RETAINED retained earning. अब क्वेसनमा छ, ब्यालेन्स सिटमा छ, पहिलाको चैतमा कमाएको पैसा छ 1,20,000, अनि यहाँनिर हाम्रो रिटेन अर्निङ छ 1,80,000। भनेपछि 1,20,000मा एड गर्नु पर्यो नेट इन्कम 1,80,575। अनि यसमा हामीले डिभिडेन्ड पनि तिर्यौँ है। हामीले क्वेसनमा इन्टेरियम डिभिडेन्ड भनेर लेखेका छौँ। डिभिडेन्ड तिर्यौँ 67,500, 67,500, किनकि सुरुमा हामीले वर्किङ नोट गर्दाखेरि नै क्वेसन लेखिसकेको थियौँ डिभिडेन्ड पेमेन्ट 15% र हामीले क्यास ब्यालेन्स पनि बनाएको थियौँ। इन्टेरियम डिभिडेन्ड 15% 67,500। यो डिभिडेन्ड तिर्यो, टोटल पैसाबाट हामीले यति डिभिडेन्ड तिर्यो भनेपछि यो जोड्यो, यो घटाउँदाखेरि हाम्रो आउँछ पैसा यति आउँछ 2,33,075 आउँछ। सक्यो। तर सकेपछि हाम्रो लाइबिलिटी त बाँकी छ, 5,000 हाम्रो लोन बाँकी छ, 5,000को 12% हाम्रो इन्ट्रेस्ट बाँकी छ, त्यो पनि लेखौँ। 12% ब्याङ्क लोन, 5,000 लोन लिएको, अनि इन्ट्रेस्ट आउटस्ट्यान्डिङ इन्ट्रेस्ट 5,000को 12% एक महिनाको 50 रुपियाँ, यति भयो। र यसको टोटल निकाल्दाखेरि हाम्रो पैसा भयो 10 48 125, यानि कि 10,48,125 भयो। अब यति गरिसकेपछि हाम्रो एसेट साइडमा छ फिक्स एसेट्स। फिक्स एसेट्स छ हाम्रो 2,50,000को ब्यालेन्स सिटमा छ। हामीले पर्चेस गऱ्यौँ है त, यो पर्चेस गरेको पनि हामीले क्वेसनमै दिएको छ, new assets, purchase of new fix assets 50,000 भनेर दिएकै छ। लेख्नु यसलाई purchase of new assets, new assets लेखौँ 50,000, यति भयो।
अब यसमा डेप्रिसिएसन पनि त छ 3 महिनाको डेप्रिसिएसन 9,375, हामी इन्कम स्टेटमेन्ट माथि लेखेका छौँ 9,375, यो लेस गरौँ र यसलाई आउँछ हाम्रो 2,90,625। त्यसपछि क्वेसनको ब्यालेन्स सिटमा दिएको छ अकाउन्ट रिसिभेबल, अकाउन्ट रिसिभेबल छ 3,64,000 हैन। यहाँ 50% दिएको छ, हामी गरौँ मर्चेन्डाइज इन्भेन्ट्री, मैले सर्टमा लेखेँ यो इन्भेन्ट्री पर्चेज गरौँ, यानि कि यो हुन्छ 3,60,000। यो कहाँबाट आयो भन्दाखेरि पर्चेस अकाउन्ट। सबैभन्दा पहिला हामी बनाएको थियो पर्चेस बजेट, पर्चेस बजेटको मर्चेन्डाइज पर्चेस कस्टको लास्टको 3,60,000 छ, यो पनि लास्टको ब्यालेन्स सिटमा जान्छ। यति याद गरौँ है त, ब्यालेन्स सिटमा जान्छ भनेपछि यो 3,60,000। त्यसपछि छ अकाउन्ट रिसिभेबल हैन, अकाउन्ट रिसिभेबल्स, अकाउन्ट रिसिभेबल हाम्रो कति आएको थियो बनाउँदाखेरि यो क्यास बजेट अकाउन्ट रिसिभेबल थियो 2,80,000 र 84,000, जोडेर हालिदिउँ 3,64,000, 280 र 84,000 है। त्यसपछि लास्टमा छ क्यास एट ब्याङ्क। यो सबै टपिकहरू क्वेसनकै सारेर हो है हामीले। क्यास एट ब्याङ्क, यो क्यास कति छ भनेको, अब क्यास कति छ, एउटा त हामीले पर्चेस बजेटको लास्टको लेख्यौँ, अर्को लेख्छौँ क्यास बजेटको यो लास्टको, यो पनि जान्छ ब्यालेन्स सिटमा कति गयो 33,500, यानि कि हामीसँग 33,500 लास्ट मन्थमा भएको पैसा। भनेपछि यसको पनि टोटल निकालौँ, निकाल्दाखेरि आउँछ 10,48,125। यति भयो हाम्रो ब्यालेन्स सिट। यसपछि हामीलाई अझै 6मा सोधेको छ variable cost and total fixed cost, यसबाट निकाल भन्छ। यो म टेबल नबनाइकन गरिदिन्छु है त। 6मा छ total variable cost and fixed cost. अब यसमा गरौँ पार्टिकुलर्स, यहाँ लेखौँ भेरिएबल कस्ट फिक्स्ड कस्ट। अब यो कति हुन्छ भन्दाखेरि कसरी बुझ्ने भन्दाखेरि पर्सेन्टेजमा दिएकोलाई भेरिएबल कस्ट भन्ने, टाइममा दिएकोलाई फिक्स्ड कस्ट भन्ने। र यहाँनिर हेरौँ कस्ट अफ गुड्स सोल्ड, यो केमा दिएको छ, पर्सेन्टेजमा दिएको छ। पर्सेन्टेजलाई 11,40,000, पर्सेन्टेजलाई दिएकोलाई भनौँ, यहाँ म नोटै लेखिदिन्छु है तलपट्टि, नोट पर्सेन्टेजमा दिएको छ भने भेरिएबल कस्ट, टाइममा दिएको छ भने फिक्स्ड कस्ट। अब हामीलाई दिएको छ कस्ट अफ गुड्स सोल्ड, केमा दिएको छ, पर्सेन्टेजमा दिएको छ 11,40,000। पर्सेन्टेजमा दिएपछि हामीले लेख्नु पर्यो भेरिएबल कस्टमा 11,40,000, यति भयो। त्यसपछि छ हाम्रो एडमिनिस्ट्रेटिभ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, यो पनि 30% भनेर पर्सेन्टेजमै दियो। पर्सेन्टेजमा दिएपछि एडमिनिस्ट्रेटिभ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस कति छ हाम्रो क्वेसनमा 5,70,000, यति भयो। त्यसपछि छ डेप्रिसिएसन, यो त एक महिना दुई महिना तिन महिना गरेर एक वर्ष दुई वर्षको डेप्रिसिएसन हुन्छ। डेप्रिसिएसन टाइम अनुसार दिएको भएर फिक्स्ड कस्ट डेप्रिसिएसन जाने भयो 9,375मा। त्यसपछि छ हाम्रो इन्ट्रेस्ट।
इन्ट्रेस्ट छ। इन्ट्रेस्ट पनि हामीले एक वर्षको एक महिनाको काट्ने भएको भएर टाइम अनुसार दियो, यो पनि फिक्स्ड, INTEREST interest 50 रुपियाँ, यति भयो इन्ट्रेस्ट। र अब यसको निकालौँ टोटल। टोटल हुन्छ 17,10,000 र 9,425। ल, यो क्वेसन यति नै भयो है। अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। र हामी यो त फर्स्ट पार्ट भयो, यसको हामी सेकेन्ड पार्ट थर्ड पार्ट पनि निकाल्छौँ। र त्यसरी नै त्योभन्दा पहिला म तपाईँहरूलाई यो पनि देखाउँछु, मेरो नोटबाट देखाउँछु। यो बजेटिङको 2016मा सोधेको क्वेसन हो। यो गर्दा पनि हामीले यसरी नै गर्न सक्छौँ। सेल्स एन्ड कलेक्सन इन्भेन्ट्री भनेर सबै गिभन इन्फर्मेसनहरू सार्यो। अपरेटिङ एक्सपेन्सेस 15% भनेको छ, सेलिङ एक्सपेन्सेस 5% भनेको छ, बरोइङ भनेको छ 12%, एडिसनल एक्टिभिटिज दिएको छ। यसरी नै मर्चेन्डाइज पर्चेस पनि यसरी नै हामी बनाउँछौँ सेम, ठिक छ। अनि त्यसपछि हाम्रो यहाँ आउँछ ओभरहेड। ओभरहेडमा हामी अपरेटिङ एक्सपेन्सेस 15% र सेलिङ एक्सपेन्सेस 5% गर्छौँ। र यसपछि हामी क्यास बजेट बनाउँछौँ। क्यास बजेटमा हामीलाई यो दिएको हुन्छ ब्यालेन्स सिटमा। त्यसपछि हामी क्यास सेल्स 20%, बाँकीको 80% credit, same month next month र नेक्स्ट फलोइङ मन्थ गर्छौँ। क्यास अभाइलेबल यति छ। अनि यो हामीले क्यास डिसबर्समेन्टहरू यसरी हाल्छौँ, ठिक छ। क्यास डिसबर्समेन्ट यसरी हाल्छौँ। यो अकाउन्ट पेबल वा इन्भेन्ट्री ब्यालेन्स सिटबाट आउँछ यसको। अनि नेक्स्ट मन्थको हामी यहाँ हाल्छौँ। यिनीहरू अकाउन्ट रिसिभेबल अकाउन्ट पेमेन्ट भए। अनि यसरी गर्छौँ। हामीलाई चाहिँ यो क्वेसनमा के हुन्छ भन्दाखेरि चाहिँ यसमा 35,000 पुग्दैन, 35,000 बरोइङ गर्छौँ र यसको पनि यहाँनिर बरोइङ पेमेन्ट पैसा बढेपछि बरोइङ पेमेन्ट र इन्ट्रेस्ट पेमेन्ट पनि गरिदिन्छौँ। यहाँनिर 25,000 मिनिमम क्यास ब्यालेन्स छ। यसरी यो क्वेसन यहाँनिर गर्छौँ क्यास ब्यालेन्स है, क्यास बजेट। त्यसपछि छ हाम्रो लास्टमा छ बजेटेड इन्कम स्टेटमेन्ट। यो पनि अघिको जस्तै हो। सेल्स यसरी निकाल्छौँ, 3 महिनाको सेल्स जोड्छौँ, 60% भइहाल्यो। अपरेटिङ एक्सपेन्सेस, सेलिङ, डेप्रिसिएसन यसरी निकाल्छौँ। अनि डेप्रिसिएसन चाहिँ 3 लाख भनेको 1,50,000 दिएको भयो, 1,50,000को सामान किनेको हुन्छ। 3 महिनाको 3 र डिभाइड बाई 12 गरेर हामी यो निकाल्छौँ। अनि इबिटी भयो, यो हामीले मैले चाहिँ कम्प्लिट बनाएको टेबल होइन, इबिटी छैन त्यो पनि बनाएको हो। इन्कम नेट प्रफिट भनेर यो यति आयो। र लास्टमा ब्यालेन्स सिट यस्तो हुन्छ। ब्यालेन्स सिट चाहिँ सेयर क्यापिटल, रिटर्न अर्निङ यो र पुरानो जोडेर यो आइहाल्यो। अकाउन्ट पेबल क्यास बजेटमा दिएको हुन्छ। Fix asset, new, total depreciation, inventory purchase गरेको, अकाउन्ट रिसिभेबल र क्यास इन ह्यान्ड गरेर यसरी हामीले यो गर्छौँ। 2016मा सोधिएको क्वेसन हो। र यो क्वेसन गरिसकेपछि हामीले अहिले गऱ्यौँ 2022को क्वेसन र हामी 2022को हामी 24को गऱ्यौँ। र नेक्स्ट टाइम हामी 2022को डिस्कस गरेर ब्याड डेप्ट भएको क्वेसन पनि हामी सल्भ गर्छौँ। र यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। Bye bye.